उच्च अदालत विराटनगरले थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको 40 दिनसम्म कहाँ थिए सिद्धबाबा? उच्च अदालतको आदेश आउने दिन नै जोगबनी नाकाबाट भारत छिरेका सिद्धबाबालाई के अदालतले यस्तो आदेश गर्दैछ भन्ने पूर्व जानकारी थियो? उनले के भारतमा बसेर मुद्दा आफ्नो पक्षमा पार्न सेटिङ मिलाउने काम गरे वा उपचार मात्रै गरे? भारतको राजस्थानमा उपचार गरेर सुनसरीको भण्टावारी नाकाबाट नेपाल प्रवेश गरेका सिद्धबाबा यत्रो दिन कहाँ थिए? यो रिपोर्टमा यसको खोजी गर्ने प्रयत्न गरिएको छ।
मैले इन्डियामा उपचार गरेँ।
माघ 9 गतेदेखि फरार रहेका गिरीलाई मंगलबार जिल्ला अदालत सुनसरीमा हाजिर गराउन के नेपाल प्रहरीले भूमिका?
म स्वयं थाहा पाउने बित्तिकै कुदेर आउँदैछु। मलाई कसैले ल्याएको होइन, पुलिसले ल्याएको होइन, म स्वयं नै आफै आउँदैछु।
प्रहरीले खोजिरहेको थियो?
होइन, मलाई कसैले पनि खोजेन, कहीँ पनि खोजेन। म ओपनै बसेको थिएँ, न म कहीँ लुकेर बसेँ न कुनै यसमा बसेँ। आरामसँगले हस्पिटलमा उपचारमा बसेको थिएँ, खुल्ला रूपले बसेको थिएँ। थाहा
सधैँ आफू निर्दोष हुँ भन्ने दावी गर्दै आएका सिद्धबाबाले किन फरारीको 40 दिनपछि नेपाल आएर आत्मसमर्पण गरेर सहज रूपमा जेल जीवन स्वीकारेका हुन् त?
उच्च अदालतको आदेश पूर्व नै म गएको हुँ। गएको टिकटको प्रमाण पनि मसँग छ। त्यहाँ गएर मैले उपचारमा बसेको पनि छ। अहिले जबरजस्ती यो खबर थाहा पाएपछि उपचार हस्पिटलले छुट्टी नदिँदा नदिँदै पनि मैले अदालतको सम्मान गर्न पर्छ र नेपालको न्याय कानुनी व्यवस्थामा मर्यादा छ र मैले न्याय पाउँछु, धर्मको जय हुन्छ र मैले नेपाल आमाको र प्राणीमात्रको सेवा गर्न पाउँछु भन्ने हिसाबले म स्वयं थाहा पाउने बित्तिकै कुदेर आउँदैछु। मलाई कसैले ल्याएको होइन।